ह्यान्डीवाला दही।
कस्तो रहेछ टेस्ट?
अलिअलि बिजी, त्यस्तो बिजी पनि होइन, घरकै त हो, यसो बाहिरतिर कामहरू भयो।
त्यही त। Hello guys, welcome back to my channel. So आजको नयाँ दिन नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि हामी चाहिँ हिजो नै सिलगढीमा आएर बसिरहेको छु चन्द्रिका दिदीको घरतिर है। अन्त आज चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ आज चाहिँ हामीलाई चन्द्रिका दिदीले चाहिँ ठुलो दादाको घरतिर लानुहुन्छ। अनि त्यहाँनिर गएर चाहिँ अलिअलि बातचित गर्ने, किनभने मेरो पनि फर्स्ट टाइम हो, तर बहिनीको पनि फर्स्ट टाइम हो। घाम चाहिँ तर पुरा लागेको छैन। अन्त फेरि हामी भोलि फर्किहाल्ने नि त, त्यही भएर भोलि हामी भ्याउँदैन। अनि आएको बेलामा चाहिँ एकपल्ट निस्किराखौँ भनेर चाहिँ हामी जाने हो। घाम पुरा छ, तपाईँहरूलाई देखाउने छु है। अनि त्यहाँबाट आएर चाहिँ हामीहरू यतानिर दिदीहरूको है घरको अपोजिटमा चाहिँ एउटा च्याथलन फुटसल प्लेन रहेछ नि त। अनि त्यहाँनिर चाहिँ हामी फुटबल हेर्नु जाने होइन। हिजो जाउँ भन्दै थियो, जानु पाएन, तर मलाई चाहिँ पुरा फुटबल हेर्नु मनपर्छ नि त। अन्त साथ सपोर्ट दिँदै जानुहोस् है। अनि जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ please do like, share and subscribe है। अब रेडी भइसकेर भेटौँ है। मेरो दिनको यसरी नै बित्दैछ आजकल, हेर्नुहोस् ल।
यहाँ हेलो हजुर।
आज चाहिँ हामी चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ पर दादाले बोलाउनु भइरहेको छ है। अन्त दादाहरूतिर जाने। हामी चाहिँ बाटो चिन्दिनँ नि त, घरहरू पनि चिन्दिनँ। हिजो किनेको सनग्लास पनि लाउने हो। अन्त यहाँबाट दिदीलाई पनि जाउँ भनिरहेको छु। हामी सबैजना अहिले चाहिँ रेडी भइरहेको छु हो।
हामीलाई पनि देखाउनु यता यसो।
यतानिर दिदी र बहिनी चाहिँ यतानिर छ। हेलो भन्छ, बहिनी छ, यतानिर दिदी हुनुहुन्छ। भित्रको चाहिँ हामीहरू
हेलो हाई, हामी रेडी भएर जानु आँटेको।
यो चाहिँ हाम्रो दिदी भइसक्यो। अब चाहिँ निस्किने हामीहरू सबैजना रेडी छ।
रेडी छ हेर्नु।
सनग्लास देखाइदेऊ तिम्रो दिदीको, खै सनग्लास।
लाएर देखाइदिनु पऱ्यो।
सनग्लास मेरो यहाँ छ।
यस्तो क्युट भइरहेको छ है बहिनी चाहिँ।
बाई।
दिदी
रेडी स्टेडी गो। अब बाहिर पुरा घाम
दिदीलाई झन् कस्तो मजाले देखिरहेको
सुहायो है
छ, बाहिर पुरा घाम छ, त्यो लागेर चस्मा चाहिँ मेन्डेटरी
सुहाइरहेको छ, अनुहार पनि टल्किरहेको छ।
घामले।
छ, लगाउनै पर्छ।
ए पर्खिनु।
लु आउनु, कालो चस्मा लाउ भन्छ भन्दै
तिनजना कालो चस्मा।
लु लाग्दिएको है हामीहरू चाहिँ है। निस्केको उहाँ चाहिँ हाम्रो दिदी चन्द्रिका दिदी हो। ल चन्द्रिका दिदी चाहिँ कहाँ बस्नुहुन्छ भनिदिनु न, तपाईँको घर चाहिँ कहाँ छ अरे?
यहाँ सिलगढी पत्थरघाटा।
हेलो भनिदिनु।
हेलो हाई, यो मेरो बुहारीको च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला, छिट्टै अगाडि बढाइदिनु मेरो बुहारीलाई।
यसरी नै सपोर्ट गर्दै गर्नुहोस् है। दिदीहरूले त्यति धेरै सपोर्ट गर्नुहुन्छ, धेरै माया पनि गर्नुहुन्छ। यहाँनिर हिजो आएको हामीहरू है, मजा आयो। राति पनि कति बजी सुत्यो भनिदिउँ।
1 बजी राति गफ गर्दा गर्दा बल्ल बल्ल भेट भएको बुहारीहरूसँग, राति गफ गर्दा गर्दा 1 बजी रातितिर सुतेको हामी। आज राति पनि कति बेला सुतेको हुन्छ थाहा छैन।
आज चाहिँ हामीलाई कहाँ लानुहुँदैछ अरे तपाईँले?
अहिले मैले बुहारीहरूलाई यता शिव मन्दिरमा हाम्रो जेठा दाजुको घरमा घुमाउनुको लागि लिएर जाँदैछु।
हामी चाहिँ फर्स्ट टाइम गएको, दिदीले चाहिँ हामीलाई लानुहुँदैछ नि त है।
मैले लिएर जाँदैछु, तर बाहिर चाहिँ पुरा घाम छ र अल्छी लागिरहेको छ। टोटोको वेट गरिरहेको छ हामीले।
यहाँ चाहिँ अर्को बहिनी छ, यता यता। तिमी पनि फर्स्ट टाइम हो कि?
फर्स्ट टाइम नै हो।
म पनि फर्स्ट टाइम जाँदैछ है। यहाँ चाहिँ हाम्रो दिदीको दोकान छ। यहाँनिर चाहिँ अहिले हामीले गर्दा बन्द गर्नुहुन्छ अरे, तर दादा आएर खोलिदिनुहुन्छ। आज चाहिँ मोमोहरू अघि बनाइसक्नु भएको छ, अनि चाहिँ अहिले भरे आएर बिक्री गर्नुहुन्छ नि त। हामीले गर्दाखेरि चाहिँ दिदीकोमा दोकानमा अलिकति लस चाहिँ हुन्छ हो।
केही हुँदैन, यसो कोही कोही बेला यसै मार्केटहरू पनि त हामी बन्द गरेर गएकै त हो। बुहारीहरू सधैँ थोडी न आउँछ र कोही कोही बेला आउँदाखेरि जाँदा केही हुँदैन।
भरेको सोच राम्रो छ नि दिदी है।
दिदी हो है।
त्यो यी घाम चाहिँ यस्तो डरलाग्दो छ,
सिलिली घाम लागिरहेछ, सिलगढीको घाम भन्नु न।
यस्तो आकाश त्यस्तै साह्रो राम्रो भइरहेको छ कि आमा, यस्तो छाता ओढी ओढी चाहिँ जानुपर्ने अरे है। छाता ओढ्नु पर्छ किनभने आज घाम पुरा लागिरहेको छ नि त। हिजो चाहिँ दामी भएको थियो, हेर्नुहोस् न आकाशहरू क्या दामी भइरहेको छ, वेदर दामी छ। दिदी यता हेरिदिनुहोस् त।
हजुर
ओ दिदी कस्तो दामीको आकाश निस्किरहेको छ, फोटो खिचिदिन्छु ल।
अँ यहाँ घर गोडानमा ऊ चाहिँ कान्छा काकाको बुहारी हो। कान्छा काका जो छ नि, कान्छा काका त्यो हजुरबा जानु बस्नुहुन्छ नि, उसको छोराको बुहारी हो। ऊ चाहिँ मेरो बुहारी हो। भिडियो बनाउँदैछ नि, अब युट्युबमा जान्छ नि, युट्युबर हो यिनीहरू। चस्मा लगाएर हुँदैन,
यहाँबाट त हामी क्रस गर्न सकेकै छैन है, यस्तो छ बाटो चाहिँ।
अटोले पनि पर्खिरहेको छ हामी। के बताउनु, यो हामी अहिले शिव मन्दिर जाँदैछौँ। यो मटिगढ आइपुग्यो, खप्रेल मोड आइपुग्नु आँट्यो। 33 डिग्री गरममा जाँदैछु,
हाम्रो कारणले गर्दा है,
पुरा गरम छ।
हामीले गर्दा चाहिँ बिचरा दिदीले यस्तो गरममा पनि हिँड्नुपर्ने भइरहेको छ।
होइन, तिमीहरूले गर्दा पनि कहाँ हो अब
कोही कोही बेला त निस्किनु पनि त पर्यो है।
अब तिमीहरू नै आएको, मलाई जानै पर्ने भए त म जानै पर्थ्यो नि त।
हजुर दामीको भाडा दिनुहुँदैछ है दिदीले चाहिँ यहाँनिर। ऊ चाहिँ पछाडि बसेको थियो।
मैले दिएँ दिएँ भयो।
यसो
त्यो हेरेँ यो खानु मन
दही
गरममा चियो चिसो दही, हाँडीवाला दही।
कस्तो रहेछ टेस्ट? दामी। तिमीलाई कस्तो लाग्यो? दही खाइयो, दही खाएर चाहिँ अहिले हामी दादाहरूकोतिर लाग्दैछौँ है।
ए त्यसो
हामी अहिले चाहिँ यहाँ शिव मन्दिरपट्टि खायो। अनि हामी पहिला यहाँनिर कति आउनु पर्थ्यो, युनिभर्सिटी पढ्दाखेरि यहीँबाट त क्रस गर्नु पर्थ्यो।
पहिले आउँथ्यो।
यहीँ पर हस्टेलमा बस्थ्यो नि त हामीहरू चाहिँ। अन्त आज फेरि त्यही बाटो दोहोरिँदैछ हाम्रो।
अनि यहाँ पुग्यो कि आउँछ
पढ्दा त यो भर्खर भर्खर बनिँदै थियो, बनिसकेको थिएन। माथि माथि दिदी चाहिँ अगाडि अगाडि जानुहुँदैछ। को हाल्दैन त भनेको त बाटो चाहिँ यहाँबाट चाहिँ होइन रहेछ हो, यहाँबाटको बाटो बिग्रेको रहेछ अरे।
मैले अर्को बाटो आउनु भनेको 20 टक्का खाले बाटो
अनि फेरि हामी यताबाट जाँदैछौँ है। यहाँ पर त हामी बसेको नि
लिची हौ, लिची योपालि एउटा खाएको छैन, लिची खानुपर्ने। फर्स्ट लिची पनि खाएको छैन, कसरी गरेर हो?
4 वर्ष ओह्रालो गरेको हामीहरू यो बाटो।
गरमले गर्दा है दही फ्रुटहरू मात्रै खाएर बस्नु मन लाग्छ।
दिदी चाहिँ एकदम हामीले जस्तै त्यो फास्टफुड खाइरहनु हुँदैन नि त है, एकदम एकदम राम्रो।
फ्रुटहरू, जुसहरू, दहीहरू खाने खालको दिन भइरहेको छ अहिले। भातहरू त्योहरू पनि होइन, खालि जुसहरू फ्रुटहरू खायो।
केही त भनिदेऊ तिमीले पनि।
के भन्नु, टोटोमा गइरहेको टुकटुक गाडीमा
मलाई चाहिँ यो गाडीमा चढ्नु कस्तो मनपर्छ नि त, यो यस्तोमा।
टुकटुकमा।
मलाई ठुलो अटोमा मन पर्दैन कि यो अटोमा
यो चाहिँ नि उयो हाम्रो रास्ता त पुरा नतुन भयो क्या, नयाँ बनाएको जस्तो यो बाटो यस्तो थिएन।
मलाई
थिएन। अहिले चाहिँ हामी आइसक्यो। अहिले चाहिँ यहाँबाट हिँडेर जानुपर्छ अरे होइन। कता रहेछ दादाको घर?
यहाँबाट जाउँ न,
दिदीले चिन्नुहुन्छ, दादा दिदीले चिनाउँदै हिँड्नु हुँदैछ हामीलाई हो।
यताबाट हुन्छ।
हाम्रो चाहिँ बाटो यस्तो छ, रास्ता यस्तो छ है, हेर्नुहोस्। ए यहाँबाट जानुपर्छ
मैले के हाल्दै त्यसमा है, तपाईँले लगाइराखेको के हुन्छ है ल त
के हो? आमा यहाँ कस्तो शीतल हौ।
शान्ति लाग्यो है।
यहाँ माथि माथि है केटीहरू लड्ला है।
ए यहाँ पानी पानी जमेको रहेछ कि, अनि यही प्यारापेट प्यारापेट भएर हिँड्नु भन्नुभएको रहेछ हौ दादाले चाहिँ फोन गरेर दिदीलाई। घाम चाहिँ अलिअलिको छ होइन। यहाँबाट खुट्टा स्लिप भयो भने चाहिँ तल पुग्ने रहेछ नि त। यहाँ पानी भएकोमा चम्लङ्गै स्विमिङ गरे पनि हुन्छ मैला पानीमा। यता रहेछ हौ घर चाहिँ। ए यो हो घर, यो रहेछ घर चाहिँ।
अघिको त्यो उताबाट आएको भए यो बाटो आउँथ्यो नि त।
यो चाहिँ दादाहरूको घर अरे हो। ल हामी चाहिँ भित्र पसेको, दादाहरूको घर अरे।
दिदी, ठुलो दादाको दिदी चाहिँ।
यहाँबाट आएको यताबाट आएको।
म गेट लगाएको छु
दाजु आइपुग्नु भयो?
दाजु आइपुग्नु भयो भर्खरै आउनु।
यहाँ चाहिँ हामी फाइनली दिदीहरूको ठुलो दादाहरूको घरमा आइपुग्यो है। यो चाहिँ हाम्रो ठुलो दादाको घर हो। उहाँ चाहिँ किचन रहेछ। दिदीले हामीलाई सर्बत बनाइदिनु हुँदैछ। निकै है। यता चाहिँ रुम रहेछ है। एकदम अलिक शीतल भयो है बाहिरबाट भित्र आएर। अहिले चाहिँ यहाँनिर बसिरहेको छ। यहाँ चाहिँ प्लान्ट राख्नु भएको जस्तो लाग्छ।
टिप्नै गरम हुने भयो मलाई त है।
होइन त दिदी हातले खाइदिने आज।
यसको के भयो?
खानाको पनि भिडियो।
यहीँ लगाइन्छ ल बहिनी छेउमा।
हुन्छ हुन्छ, यहाँ हुन्छ।
सो प्लान्ट
शीतल हुन्छ नि है।
अब बनिँदैछ। शीतल यो ठुलो
यता आउनुहोस् न, एका सानो भिडियो बनाउँ भनेर नि त।
मेरो। ए म त गति न गति भइराखेको होला।
ठुलो दिदी है। दिदी तपाईँको नाम के हो भनिदिनुहोस् न।
नाम के हो भन्नु?
मेरो नाम गोमा।
तपाईँहरूको यो जग्गालाई चाहिँ के पो भन्नुहुन्छ?
यो जग्गा चैतन्यपुर शिव मन्दिर हाइवेमा चैतन्यपुर भन्छ हामीहरूको यहाँ चाहिँ।
दिदीहरू चाहिँ धेरै अगाडि छुट्याएर चाहिँ यहाँनिर आएर बस्नुभएको नि त है। दिदीको चाहिँ दुईजना छोरीहरू हुनुहुन्छ। किन दुईजना छोरीहरूको नाम के के हो भनिदिनु त।
ठुलोको प्रेरणा, सानोको कृति।
के गर्छ ठुलोले चाहिँ?
ठुलो छोरी एमबिए गर्दैछ, दिल्लीमा पढ्दैछ, सानो घरमा छ, पढ्दैछ त्यो पनि, अब त्यसको पनि हुन्छ।
घरमा छ। त्यही भएर चाहिँ दिदीहरू एकदम बिजी छ, माथि पनि आउनु पाउनु हुँदैन है।
अलिअलि बिजी, त्यस्तो बिजी पनि होइन, घरकै त हो, यसो बाहिरतिर कामहरू भएको।
त्यही त, दादा पनि ड्युटीमा हुन्छ तपाईँको त है, सबै तपाईँले मिलाउनु पर्यो। यता सानो नानी, तिम्रो नाम के अरे?
कृति। हाई भन्दैन।
ए युट्युब भ्लग छ तपाईँको? ए च्यानल।
दिदीको चाहिँ सानो छोरी कृति है, ठुलोको नाम चाहिँ प्रेरणा है।
प्रेरणा चाहिँ ठुलो, सानो कृति।
अब अस्ति एकपल्ट भेटेको तपाईँहरूसँग, अन्त त्यस्तो यादै छैन क्या, उनीहरूजना अलिक सानै थियो।
त्यति बेला त्यो एकछिन अब फेरि त्यहाँ भिडाभिड हो दसैँको उसमा, त्यति मजाले
हजुर।
हजुर।
बातचित पनि भएन।
ए अँ, बागडोग्रामा नि।
अब नयाँ म सबैसँग को कता कता क्या, दादाहरूलाई पनि त्यति बेलै देखेको, अन्त तिमीहरूलाई पनि त्यति बेलै। उसँग त बेसी भेट भएको थिएन है।
दसैँमा त के अब हामीहरूको त सानो फ्यामिली छैन, भेटघाट गर्दा गर्दै नि
मसँग त बेसी भयो। हजुर, कत्रो छ। हजुर।
हजुर।
बातचित गर्नु भ्याइँदैन, बिजी त्यति बेला त खानापिनाको यताउता।
दसैँमा त डरलाग्दो हुन्छ है।
दसैँ चाहिँ एकपल्ट राम्रो हुन्छ, मजा आउँछ।
हजुर।
मजै आउँछ।
यसपालि त झन् आउनु है यता
यसो छुट्टीको बेला माथि आउनु न।
आउने।
हुन्छ। ए ल ल, यहाँबाट चाहिँ यस्तो भ्यू देख्दो रहेछ, यस्तो भ्यू छ यहाँ चाहिँ है। यहाँ चाहिँ यस्तो देख्दो रहेछ, यहाँ चाहिँ पुरा पानी जमिँदो रहेछ, तर हिँड्नु अप्ठ्यारो हुँदो रहेछ। यस्तो छ रुम। यहाँबाट चाहिँ बरन्डा यस्तो देख्दो रहेछ।
एकदम भत्तेर पकाइरहने काम।
आमा
आमा।
अनि
यता ठुलो बहिनीको रुम अरे।
उता ठुलोको, यता सानाको, गेस्ट आयो भने गेस्टको।
यो चाहिँ
हजुर।
रोप्नु भएको रहेछ दिदीले। कस्तो यहाँनिर पनि फल्छ, ठुल्ठुलै फल्छ कि सानो सानो खाले हो यो?
तपाईँले मुन्टाहरू खानुहुन्छ है?
बाहिर निस्केको ल आउनुहोस् है दिदीहरू।
गएर फेरि आउँछु।
दादा बस्नु ल।
मैले त अर्को बन्द हालेको छु नि त है।
भाग्दिएको हामी चाहिँ बहिनी। अब बाहिर चाहिँ झन् कस्तो गरम होला।
त्यो चाहिँ दिनुहुन्छ अरे।
यता दिदीलाई गरिदिनु।
दिदी बाई बाई।
दिदीलाई गरिदिनु।
बाई।
नानीहरूको छुट्टी भएको बेलामा आउनुहोस् न ल।
ल
ए पानी आउँदैछ।
अब दसैँमै त होला है भेट हुने त।
दसैँमै आउँछु अगाडि एकपल्ट।
बाबाले तपाईँ आउनु भनेर फोन गरेको अस्ति क्या, लगिदिनु भनेर क्या, आउनु ल।
हजुर हजुर, ए हुन्छ,
छाता खोइ, पानी पो पर्दैछ।
दिदीको ब्यागमा छ। पर्दैन यो पानी।
ए पर्दैन पर्दैन, त्यो पानी हुँदैन।
पानी पर्दैन। हुन्छ गयो दादा, गयो।
बाउको कोसेली पो रहेछ त।
हुन्छ हुन्छ, बढी बस।
हुन्छ दी,
लु बस्नु।
बाबाको लागि कोसेली दादाले दिनुभएको। बस ल, राम्रो पर।
हुन्छ, फेरि आउनुहोस् न ल।
तपाईँ आउनु नि ल बहिनी।
ल लाग्दिएको हामी चाहिँ दादा र बाई बाई। पछाडि हिँड्ने पिङ्क लाउने चाहिँ लड्छ होला है।
जङ्गलभित्र पसेर
बचाऊ बचाऊ मलाई।
आउनु ल फेरि।
हुन्छ,
ऊ कराउ।
गइदिएको। खाना पनि मजाले बनाइदिइहाल्नु भयो है, खाना पनि खाइहाल्यौँ। अहिले चाहिँ हामीहरू बालासनमा उत्रियो। यहाँनिर चाहिँ पट लाने भनेर चाहिँ पट किन्नु जाँदैछौँ हो। ए मेरो घरमा भएको बिस्लेरी यहाँ पनि पुरा रहेछ। यो पनि कस्तो मजाले फुलिरहेको छ। बार्गेनिङ चल्दैछ, एउटालाई 35 रुपियाँ भन्दैछ, ट्याक्कै छोडेको छैन हो। अरूको जग्गातिर हेर्ने हो।
इतना वहाँ छोड़ के आप कम
बहिनीले भनेको पट चाहिँ हो नि त, त्यो उनीहरूको ह्याङ्गिङको लागि। पट कान्छीले पट चाहिँ किनी छोड्यो है। आएको ठिक्कै बस पाएँ, एसी जिरी गोइङ्काको बस पायो नि त। बसबाट निस्केर त हामी त कस्तो तातो न तातो भयो, एसी भयो, एकछिनमा पनि एसीको खानु पायो।
बस्नु परेन
दिदी बहिनीको बसमा आएको यहाँ त।
दादाको दोकान चाहिँ यहाँ रहेछ नि त हो। त्यहाँ फोनहरू एभाइलेबल छ यहाँ चाहिँ। ए यहाँ
तपाईँको दोकान।
बनायो मजाले।
दामी रहेछ।
झोल हालेको खायो, झोल हालेको। नानीले पनि खाना खायो, दिनभरि पनि थिएन, दिनभरि पनि थिएन।
बेसी हिँडेर हिँडेर मातेको जस्तो भइसक्यो म त, अब टाउको दुखेर भयो हौ। फाइनली हामी चाहिँ अब घर आइपुग्यौँ।
ल हामी आइपुग्यौँ।
भत्तु भयो, गरम पनि गरम, कस्तो चाहिँ गरम भगवान्। जन्नतमा आइपुग्यो हामी चाहिँ अब चाहिँ। एकदम हाम्रो दिदीलाई मेन हो नि त, मेन क्यारेक्टर दिदीको घरमा आएको हो नि त हामीहरू।
हाई हाई हाई, चलो चलो चलो।
हेलो,
हेलो, तिम्रो नाम के अरे भनिदेऊ न ल।
हेलो हाई।
मेरो नाम कृति हो।
यहाँ क्याप्चर गरिरहेको छ भने चाहिँ म तिम्रो नाम बिर्सिँदिनँ नि त हो। फुटबल हेर्नु जाँदैछौँ है, यतानिर छ फुटबल खेल्नु हुँदो रहेछ। यहाँ चाहिँ यहाँनिर अरू प्लेयर्सहरू होला, यहाँ चाहिँ भित्रभित्र खेल्नु हुँदो रहेछ। मलाई चाहिँ फुटबल कस्तो मनपर्छ नि त फुटबल हेर्नु, त्यही भएर चाहिँ सानो फुटबल हेर्नु बनाएको हो। फुटबल मेरो एकदम मनपर्ने गेम चाहिँ फुटबल हो। तपाईँहरूलाई पनि देखाउने छु, यहाँ हेर्नुहोस् ल। यहाँ चाहिँ फुटबल म्याच चल्दैछ।
कति टाइम छ भाइ अझै? सकिन आँट्यो?
यो चाहिँ म्याच चाहिँ ठुलो म्याच त होइन रहेछ होइन, आज चाहिँ टुर्नामेन्ट छैन रहेछ नि त। यो चाहिँ यिनीहरू प्र्याक्टिस मात्रै गरेको रहेछ।
भगवान्, हेर मुखमै लाग्यो त।
टुर्नामेन्ट भए त म त कराएरै सकिदिन्थेँ होला, तर यो चाहिँ प्र्याक्टिस खालि रहेछ नि त। दामी।
एकदम फुटबल चल्दैछ है। को को हुनुहुन्छ यहाँनिर फुटबल लभर चाहिँ मेरो भ्युवर्सहरूमा? सो कमेन्ट पनि गर्दै जानुहोस् है। अहिले चाहिँ दिन पनि अलिक शीतल भइरहेको छ नि त, त्यही भएर प्र्याक्टिस गर्नेहरूलाई मजै आइरहेको होला। यतानिर चाहिँ हारिसक्नेहरू होला हौ, उनीहरू टर्न बाई टर्न म्याच खेल्छ होला हौ सायद कि। अन्त उनीहरूले चाहिँ बादमा खेल्छ होला नि त। यहाँ दिदीको चिनजान हुनुहुँदो रहेछ नि त, त्यही भएर चाहिँ हामीलाई यहाँनिर बस्नु दिनु भइरहेको छ र हामीले यहाँनिर भिडियो बनाउनु चान्स पाइरहेको छु हो। तपाईँहरूलाई त मन पर्दैन होला है फुटबल हेर्नु? बहिनीको त फुटबल मनपर्छ तिमीलाई?
फुटसलको नाम पनि त्यो एथलन।
ए छोरी भइसक्यो मलाई चाहिँ। गोली खेल्नेलाई झन् कति साह्रो परिरहेको होला। लो लो लो, ए झन्डै गोल हाल्यो उसले चाहिँ। 4-0 खाइदिएको नि हामीले। गोल भयो, हामी चाहिँ निस्क्यौँ दिएको है। ल कसले गोल हाल्यो? कालो पार्टीले।
कालो पार्टी होला।
ल आजको भिडियो चाहिँ यहीँसम्म हो। Bye bye.